वेल दर्शकबिन, अब भने हाम्रो प्रतीक्षाको घडी समाप्त भइसकेको छ। जति पनि नेपाली फुटबल फ्यान्सको लागि अब समय भनेको आइसकेको छ, जुन चाहिँ हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमको खेल हेर्ने। दर्शकबिन, अब हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले यो दीपावलीको धमाकामा अब फुटबल, त्यो पनि इन्टरनेसनल खेल खेल्ने भएको छ। यो एकदमै खुसीको कुरा हो हामी सबै नेपाली फुटबल फ्यान्सको लागि। र अब हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले चाहिँ खेल खेल्ने भएको छ, त्यो पनि दुई दुई खेल खेल्न बाँकी छ। त्यसको लागि अब केही समय यानि कि केवल 5 दिन मात्रै बाँकी रहेको छ। दर्शकबिन, यो एकदमै खुसीको कुरा र पहिलोपल्ट हाम्रो नेपाली चेलीहरूले अब भने भारत र इरान जस्तो टिमसँग खेल खेल्दैछ। यो एकदमै खुसीको कुरा हो र किनकि यो international friendly FIFA friendly match चाहिँ अब एन्फाले जुराइदिएको छ। यो एकदमै राम्रो कुरा रहेको छ दर्शकबिन। र जसको लागि अहिले भर्खरै मात्रै अब हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले ट्रेनिङ सकाएको छ। मुख्य प्रशिक्षक नवीन नेउपानेको जिम्मेवारीमा रहेको अहिले नेपाली राष्ट्रिय महिला फुटबल टिमले ट्रेनिङ पश्चात एन्फाले चाहिँ अब त्यही सदस्य टोलीको पनि फाइनल घोषणा नै गरिसकेको छ र कुन कुन खेलाडीहरू परेका छन् भन्ने कुरा मैले तपाईँहरूलाई अघिल्लो भिडियोमा बनाएर दिइसकेको छु। र यो पल्ट भने दर्शकबिन, अब हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिममा केही चेन्जेसहरू आएको छ, यानि कि पुराना खेलाडी बाहिरसँगै नयाँ खेलाडी भित्रिएको छ। यो एउटा खुसीको कुरा पनि हो र दुःखको कुरा पनि भन्नुपर्छ। तर पनि दर्शकबिन, यसलाई चाहिँ हामीले पोजिटिभ रूपमा लिनुपर्छ, किनभने पुरानो खेलाडी सधैँभरि नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई टिकिरहने भने नयाँ खेलाडीले कहिले मौका पाउने त, यो पनि कुराहरू बुझ्नुपर्छ। र दर्शकबिन, मैले तपाईँहरूलाई यसको लागि जानकारी दिइसकेको छु, फेरि पनि मैले तपाईँहरूलाई थोरै जानकारी दिन चाहन्छु। फाइनल स्क्वाडमा को को परेका छन् र कुन खेलाडी आउट भएको छ भन्ने कुरा पनि म तपाईँलाई जानकारी गराइहाल्छु। दर्शकबिन, योपल्ट हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिममा फाइनल स्क्वाडको कुरा गर्ने भने दर्शकबिन, अनिता बस्नेत रहेका छन्, अञ्जना राणा मगर, अन्जिला तुम्बापु सुब्बा, विमला बिके, दिपा शाही, हिरा कुमारी भुजेल, मनमाया दमाई, मिना देउबा, निशा ठोकर, प्रीति राई, समीक्षा चौधरी, पूजा राणा मगर, पूर्णिमा राई, रश्मि कुमारी घिसिङ, रेखा पौडेल, रेणुका नगरकोटे, सविता राणा मगर, सावित्रा भण्डारी साम्बा, रजिना ठक्कर, समीक्षा घिमिरे, सरस्वती हमाल, सरू लिम्बू, उषा नाथ रहेका छन् दर्शकबिन। त्यसै दर्शकबिन, योपल्ट भने धेरै समय अगाडिदेखि सशक्त खेल खेल्दै आएको नेपाली राष्ट्रिय टिममा भने अनिता केसी भने योपल्ट बाहिरिएका छन्। तर पनि यो यसलाई नराम्रो रूपमा नलिउँ, किनभने उहाँको जुन योगदान नेपाली राष्ट्रिय टिममा एकदमै राम्रो छ र उहाँ फेरि पनि कमब्याक गर्न सक्नुहुन्छ, नो प्रब्लम। तर पनि योपल्ट भने नवीन नेउपानेले जुन नेपाली राष्ट्रिय टिममा चाहिँ अहिले पहिलोपल्ट अन्डर 20मा तहल्का मचाएका दुई खेलाडी मिना देउबा र पूर्णिमा राईलाई चाहिँ समावेश गरिआएको छ। यो एकदमै पोजिटिभ पोइन्ट हो, यो एकदमै खुसीको कुरा हो साथीहरू, होइन। अब यसरी नै हामीले पुरानो पुस्तालाई बिस्तारै अब खेलबाट चाहिँ अब उनीहरूलाई चाहिँ बिस्तारै सम्मानका साथ बाहिर राखेर अब नयाँ पुस्तालाई चाहिँ भित्र राख्ने दिन आएको छ, ताकि हाम्रो नेपाली फुटबल अगाडि बढ्नेछ भन्ने कुरा हामी सोच्न सक्छौँ। जसको लागि पनि योपल्ट मुख्य प्रशिक्षक नवीन नेउपानेले एकदमै राम्रो काम गर्नुभएको छ र आशा छ यी दुई चेलीहरूले, दुई खेलाडीले यो खेलमा एकदमै उत्कृष्ट खेल खेल्नेछन्। जसरी साफ च्याम्पियनसिप र एएफसी क्वालिफायर्समा अन्डर 20बाट खेल खेलेका थिए यी दुई खेलाडीहरूले, अब हामीले सोचे जस्तै पक्कै पनि खेल खेल्नेछन् भन्ने आशा छ दर्शकबिन। र यो सँगै नेपाली राष्ट्रिय महिला फुटबल टिममा अहिले बाहिर व्यावसायिक फुटबलका लागि खेल खेल्दै आएका चेलीहरू पनि भित्रिने क्रम जारी छ र भर्खरै मात्रै चाहिँ सावित्रा भण्डारी साम्बा क्याप्टेन र पूजा राणा मगर उनीहरू पनि अहिले चाहिँ नेपाल आइसकेका छन् भने अब प्रीति राईको चाहिँ अब आउन बाँकी रहेको छ। प्रीति राईको पनि लगभग लगभग आज आउने भन्ने कुरा चाहिँ आइरहेको थियो। Let's see, अब सायद प्रीति राई पनि बेलुका समयमा आइपुग्ने छिन् होला र आशा गरौँ योपल्ट अब हाम्रो नेपाली चेलीहरूले स्ट्रङ भएर चाहिँ खेल खेल्नेछन् भन्ने कुरा चाहिँ हामी आशा गर्न सक्छौँ। तपाईँहरूलाई यसको विषयमा के लाग्छ, तपाईँहरूलाई लागेको कुरा जस्तो चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र तपाईँहरू हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई हेर्नका लागि यानि कि उनीहरूको खेल हेर्नका लागि कतिको आतुर हुनुहुन्छ त्यसको लागि पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ भन्दै दर्शकबिन, हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई पुनः एकपटक अग्रिम रूपमा शुभकामना दिउँ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।